हेलो साथीहरू, स्वागत छ सबैजनालाई मेरो यो नयाँ ब्लग भिडियोमा। आज शिवरात्रिको दिन हल्का थोरै थोरै भाङसाङ खाइयो साथीभाइहरूसँग लागेर। भाङको चक्करमा धेरै टेन्सन भएर अलिकति हल्का यसो कागती सागती खाउँ भनेर बारीतिर आएको थिएँ। मैले पनि सोचेँ एउटा ब्लग भिडियो सुट गरौँ भनेर। हजुरहरू कहाँबाट हेर्दै हुन्छ कमेन्ट गरेर आफ्नो ठाउँको नाम भनिदिनु होला, अनि भाइले कस्तो ब्लग बनाउँदैछ त्यो पनि भनिदिनु होला। अगाडि मलाई ब्लग बनाउनलाई सजिलो हुन्छ। म हिँड्दैछु बारीतिर कागती खोज्नको लागि, हेर्दैछु राम्रो ताजा मिठोवाला कागती कहाँनिर छ, त्यही खाएर हल्का फ्रेस हौँ भन्ने मेरो पनि सोच छ। यो बारी हो हाम्रो। कागती त अहिले सिजन सक्यो, त्यो भएर त्यति भेटिँदैन। क्यामेरा लिएर खोज्नुपर्छ तब मात्रै भेटिन्छ। देखेँ अहिले आएर एउटा भेटाएँ, जाँदैछु त्यसलाई टिप्नको लागि। यसैलाई खानुपर्छ होला, सानो छ यो, ठुलो खाने आज। हेट कडा भयो, कागती खानु क्यान्सल। भाङ खाएको मान्छेले कागती खानु हुँदैन भन्ने कुरा मैले बुझेको थिइनँ, भर्खर भर्खरै थाहा भयो मलाई। अनि यस्तै छ, बारीमा आएको थिएँ। यो चाहिँ हो मेरो बारी। यस्तै यस्तै गरेर मान्छेहरू भाइरल भएको छन्। मलाई चाहिँ कहिले भाइरल हुन आँटिनँ। म चाहिँ आफ्नो सानो भाइ जस्तो लाग्छ कि लाग्दैन म हेर्नु त, लाग्छ भने सबैजनाले सपोर्ट गर्नु न। गाह्रो छ, राति भयो, आजलाई यति नै। सबैजनाले भिडियो हेरेर यहाँसम्म आउनुभएकोमा सबैजनालाई धन्यवाद। सानो भाइ सम्झेर सबैजनाले सपोर्ट गरेर भाइलाई अगाडि बढाइदिनु होला। आजको लागि यति नै, अरू केही पनि भन्दिनँ म। हजुरहरू सबै ज्ञानी हुनुहुन्छ, के भनिराख्नु मैले। एक लाइक त गरिदिनुहुन्छ होला नि होइन भाइलाई? गरिदिनु गरिदिनु, केही हुँदैन। एमबी सक्यो भने म हालिदिन्छु, मलाई फोन नम्बर दिएर मिस कल गरिदिनु। बाई।